साँच्चीकै यो ठाउँमा आइसकेपछि नि कति मन आनन्दित हुने के, हेर्नु न यस्तो भिडभाड छ, यति सुन्दर छ। भगवान् श्रीकृष्णका अनेक लीला भने झैँ कस्तो मन प्रफुल्लित हुने ठाउँ, कस्तो आनन्दित हुने ठाउँ, कस्तो मजाले बनाइएको छ, कस्तो मजाले सिँगारिएको छ कृष्ण मन्दिरलाई। आज हामी कृष्ण मन्दिरमा झुम्नेछौँ, रम्नेछौँ, रमाउनेछौँ। तपाईँहरूलाई पनि फुल भिडियो देखाउनेछौँ, हेर्नुहोस् है त। अहिले चाहिँ हामी कृष्ण मन्दिर जाँदैछौँ। बाटोमा अत्याधिक भिडभाड छ, देख्न सकिन्छ मान्छेहरूको एकदमै भिड छ आज। श्रीकृष्ण जन्माष्टमी पनि हो, त्यसै कारणले हुनसक्छ बाटोमा अत्याधिक भिडभाड छ। हामी कृष्ण मन्दिर जाँदैछौँ। यसरी हेर्नु त पुरा लाइनमा छौँ हामी। यसरी पुरा लाइन लागिसकेपछि, यसरी अत्याधिक लामो समय लाइन लागिसकेपछि हामी बल्ल तल्ल चाहिँ गेटमा आयौँ। गेट प्रवेश गर्दैछौँ। गेट प्रवेश गरिसकेपछि चाहिँ हामी अब भित्र पुग्दैछौँ। यहाँ भित्र अझ लामो लाइन हुनसक्छ जस्तो लाग्यो। यति धेरै लाइन बनाइएको रहेछ रस्सीबाट, हामी देख्न सकिन्छ यहाँनिर अत्याधिक लामो छ लाइन, धेरैजना हुनुहुन्छ लाइनमा, हामी पनि लाइनमा छौँ। लाइन पार गरिसकेपछि अवश्य पनि हामी मन्दिरसम्म पुग्नेछौँ। यसरी लामो हेर्नु त, ओहो पुरा पुरा लामो लाइन छ। ए डोरी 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 डोरी। यसलाई चाहिँ अत्याधिक मान्छेको भिडभाड भइसकेपछि सम्भवतः यो मान्छे म्यानेजको निमित्त बनाइएको हुनसक्छ जस्तो लाग्यो। यसरी रस्सीमा चाहिँ रस्सीले बाटो बनाइसकेपछि चाहिँ त्यो घुम्नुपर्ने हुन्छ र मान्छे चाहिँ ढिलो मन्दिरमा पुग्छन्, न कि भिडभाड हुँदैन भन्ने हिसाबले बनाइएको हुनसक्छ, हामीलाई त्यस्तै लाग्यो। यस्तो छ हेर्नुहोस् त, आहो कतिखेर पुगिन्छ होला। अत्याधिक खतरा बनाइएको रहेछ है यो चाहिँ। यसको चाहिँ माइन्ड मेकअप खतरा लाग्यो। हामी भित्र जाँदैछौँ। आज श्रीकृष्ण जन्माष्टमी हो, त्यसैले अत्याधिक भिडभाड छ जताततै। धेरै समय चाहिँ लाइन लाग्यो। तपाईँलाई सर्ट क्लिप देखाएका थियौँ र हामी भित्र जाँदैछौँ। यता आउँदा पनि फेरि यसरी घुम्नुपर्ने रहेछ, धेरै धेरै लाइन रहेछ यता पनि। यताको लाइन घुमिसकेपछि चाहिँ हामी पुग्नेछौँ फाइनल्ली इस्कोनद्वारा स्थापना गरिएको इस्कोन मन्दिरमा। इस्कोन मन्दिर अत्याधिक सुन्दर छ। यहाँका रासलीलाहरू, यहाँका चाहिँ कृष्ण झुलाहरूदेखि सबै कुराहरू हजुरहरूले हेर्न पाउनुहुनेछ। फाइनल्ली हामी चाहिँ त्यो लाइन पनि पार गऱ्यौँ र भित्र आयौँ। भित्र आइसकेपछि हेरौँ कति भिडभाड छ भित्र। फाइनल्ली भित्र गइरहेको छौँ हामी। यसरी मान्छेहरू दौडिरहनु भएको छ र देख्न सकिन्छ। यसरी अत्याधिक चाहिँ सुन्दर बनाइएको छ फुलहरूले सजाएर। हेर्नुहोस् त, हरे कृष्ण लेख्नु होला भिडियोमा। यसरी हामी भित्र प्रवेश गऱ्यौँ। भित्र ठ्याक्कै यो भित्र मन्दिरको एरियामा प्रवेश गर्ने चाहिँ वृन्दावन धाम प्रवेश लेखेको छ। यसलाई हाम्रो नेपालको वृन्दावन भनेर पनि चिनिन्छ, हजुरहरूलाई जानकारी छ होला। यो मन्दिरलाई नेपालको वृन्दावन भनेर पनि चिनिन्छ। वृन्दावनका धेरै झलकहरू यहाँ देख्न सकिन्छ। अत्याधिक सुन्दर छ। ठुलो चाहिँ कम्पाउन्डमा फैलिएको छ मन्दिर र अत्याधिक सुन्दर चाहिँ बनाइएको छ। यहाँनिर चाहिँ श्रीकृष्णले चाहिँ ठुलो बाढी आइसकेपछि जुन जनतालाई चाहिँ यसरी पर्वत उठाएर चाहिँ बचाएका थिए भन्ने एक किसिमको किंवदन्ती छ, हजुरहरूलाई थाहा होला। गोवर्धन पर्वत उठाएर चाहिँ बचाएका थिए। यो यसरी यहाँनिर अझै पनि यता लाइन छ, हामी जाँदैछौँ। अब यो चाहिँ मन्दिर हो देखिरहेको ठ्याक्कै। यहाँनिरको मन्दिरमा हामी अब केही समयमा पुग्नेछौँ। यसरी भित्र पनि भिडभाड छ, चारैतिर भिडभाड छ। आज श्रीकृष्ण जन्माष्टमी भएको हुनाले पनि धेरैजना चाहिँ मन्दिर दर्शनको निमित्त र विशेष गरी नेपालको वृन्दावन भनेर चिनिने बुढानीलकण्ठमा रहेको इस्कोन मन्दिरमा चाहिँ आज अत्याधिक भिडभाड छ। यो विशेष त कृष्ण मन्दिरहरू धेरै छन्। कृष्ण मन्दिर विशेष त तपाईँको पाटनमा रहेको कृष्ण मन्दिरमा पनि अत्याधिक भिडभाड छ आज, र यता पनि अत्याधिक भिडभाड छ, देखिहाल्नुभयो, अत्याधिक लाइन थियो। यसरी यहाँनिर चाहिँ यसरी सजाइएको छ। ठ्याक्कै मन्दिर प्रवेशको ठाउँ पनि हो। मन्दिर प्रवेशनिर अत्याधिक सुन्दर पनि बनाइएको रहेछ। हामी हेर्दैछौँ, हेर्नुहोस् है त। यसरी यहाँनिरबाट भित्र छिरिसकेपछि सम्भवतः हामी केही समय भित्र बस्न सक्छौँ जस्तो लागिरहेछ। हेरौँ के हुन्छ।
यहाँनिरबाट भित्र चाहिँ लगभग भित्र भिडियोहरू खिच्न पाइँदो रहेछ, पहिला चाहिँ पाइन्थ्यो। पहिलाका भिडियोहरू हेर्नु होला, मैले पहिला पनि भिडियो बनाएको थिएँ। यता हामी एकचोटि आएको थियौँ र यसरी हामी बाहिर आइसकेपछि चाहिँ यहाँनिर चारैतिर फुलहरूले सजाइएको छ, आकर्षक बनाइएको छ। अब चाहिँ हामी जाँदैछौँ दिव्य ठाउँ। माथिबाट खोला बगिरहेको छ, आहा कलकल खोलाको पानी बगिरहेको छ र त्यहाँ बनाइएको छ कृष्ण झुला। राधा र कृष्ण चाहिँ झुलामा खेलिराखेको चाहिँ एउटा अद्भुत दृश्य हो यो। कृष्णका धेरै चाहिँ रूपहरू छन्, त्यो रूपमध्ये एउटा यो रूप पनि हो जुन राधा र कृष्ण चाहिँ यसरी झुलामा चाहिँ खेलिरहेको हामी देख्न सक्छौँ। अत्याधिक यो सुन्दर पनि दृश्य हो। भिडियोको कमेन्टमा हरे कृष्ण लेख्न चाहिँ नबिर्सनु होला। देख्न सकिन्छ यहाँनिर यसरी सुन्दर सुन्दर अत्याधिक सुन्दर बनाएको छ। यहाँनिर अत्याधिक भिडभाड पनि छ फोटो भिडियो खिच्नको लागि। धेरैजना चाहिँ यो बनाइएको सधैँभरि अस्ति न त थिएन, म एकचोटि आउँदा, अब सधैँ हुन्छ हुँदैन थाहा भएन, तर यो यहाँनिर श्रीकृष्ण जन्माष्टमीकै एउटा लाई भनेर बनाइएको हुनसक्छ जस्तो लाग्यो। यो यहाँनिर अत्याधिक सुन्दर छ। यहाँनिर मान्छेको यति भिडभाड छ, हेर्नु त, यो खिच्नको निमित्त अत्याधिक भिडभाड छ। यहाँनिर चाहिँ नागहरूको माथि चाहिँ यसरी कृष्ण चाहिँ ले बाँसुरी बजाइरहेको अद्भुत दृश्य पनि छ, हजुरहरूलाई देखाउँदैछौँ। हेर्नु होला क्या सुन्दर छ। आहा, यो ठाउँमा आइसकेपछि नि साँच्चीकै मन आनन्दित हुन्छ, मन प्रफुल्लित हुन्छ। खै किन त थाहा भएन, तर एउटा यो भगवान् श्रीकृष्णको लीला पनि हुनसक्छ र सँगसँगै हुनसक्छ भगवान्प्रतिको आस्था, माया, प्रेम, त्यही कारणले पनि हुनसक्छ। यो चाहिँ अत्याधिक मस्त र दिव्य ठाउँ छ। माथिबाट कलकलाउँदो खोला बगिरहेको छ। काठमाडौँमा यसरी चाहिँ तपाईँको सफा र स्वच्छ खोला धेरै पाइँदैन। यो ठ्याक्कै माथि जङ्गलैबाट बगेको खोला भए हुनाले यो चाहिँ यही एरियामा यति सफा छ। तर अलि यता आउनुभयो भने चाहिँ तपाईँको फेरि यही खोला पनि प्रदूषित छ काठमाडौँ भित्र। यसरी यहाँनिर हेर्नु त ट्याक्क यसरी, आहा, यो दृश्य छन् अत्यधिक रोचक छ, मनमोहक छ, मनै लुभ्याउने खालको। हेर्नु त, आहा, हरे कृष्ण, क्या सुन्दर, क्या सुन्दर है, क्या सुन्दर है।
एक डेढ हो त के म।